खरसाङको गाड़ीधुरामा अन्तर प्राथमिक पाठशाला नेपाली बाल कविता आवृत्ति प्रतियोगिता सम्पन्न भएको छ। गाड़ीधुरा नवदीप परिवारको आयोजनामा सम्पन्न उक्त अन्तर प्राथमिक पाठशाला नेपाली बाल कविता आवृत्ति प्रतियोगितामा 8 जना निजी पाठशालाहरू, एउटा सरकारी प्राथमिक पाठशाला गरी जम्मा 9 वटा विभिन्न प्राथमिक पाठशालाहरूका जम्मा 18 जना नानीहरूले नेपाली बाल कविताहरू आवृत्ति गरेका थिए। उक्त प्रतियोगितामा निर्णायकको रूपमा वरिष्ठ साहित्यकार कालुसिंह रणपहेंली, शिक्षिका गोमा सुब्बा, साहित्यकार एवं पत्रकार सुवास छेत्री भावुक उपस्थित रहेका थिए। कार्यक्रमको संयोजक अनुप रामुदामुको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा स्वागत सम्भाषण नवदीप परिवारका सचिव रोशन विश्वकर्माले राखेका थिए। विश्वकवि रविन्द्रनाथ ठाकुरको 162 औं जन्म जयन्तीको अवसर पारेर सम्पन्न कार्यक्रमको अध्यक्षता नवदीप परिवार गाड़ीधुराका सभापति गोविन्द आचार्यले गरेका थिए भने प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार नरबहादुर दाहाल उपस्थित रहेका थिए। उक्त अन्तर प्राथमिक पाठशाला नेपाली बाल कविता आवृत्ति प्रतियोगितामा प्रथम अक्स इंग्लिस स्कूल गाड़ीधुराकी संजिता रोय, दोस्रो यसै स्कुलकी विद्यार्थी अन्वेषा प्रधान र तेस्रो नालन्दा निकेतन अम्बेटकी विद्यार्थी दिपासना शङ्कर भएकी छन्। यसै कार्यक्रममा बाल साहित्य अकादमी पुरस्कार प्रापक सुदर्शन अम्बटेकृत हास्य व्यङ्ग्य संग्रह दाम आफै जोड्नुहोस् पनि लोकार्पण गरिएको छ।
अभिभावक वर्गले पनि एउटा सुन्दर गीत सुनाउनु भयो, यसको निम्ति पनि म यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र यो अवसरमा आज बाल साहित्य पुरस्कारले, अकादमी पुरस्कारले अलङ्कृत सुदर्शन अम्बटेज्यूको अर्को एउटा कृति पनि विमोचन यहाँ भयो। र यी सबै कुराहरूलाई एकमुष्टमा हेर्दा यो अति नै गौरवशाली, गरिमामय अनि ऐतिहासिक कार्य भएको लागेको छ र यहाँहरूलाई आउने दिनमा पनि यस्ता प्रगतिशील कार्यहरू गर्दै जाउन् भन्ने शुभकामना व्यक्त गर्दछु। अनि ती नानीहरू प्राय अङ्ग्रेजी स्कुलका नानीहरूले यस बाल प्रतियोगितामा कविता
बाल कविता लेख्दा केटाकेटीले बुझ्ने, केटाकेटीलाई प्रभाव पार्ने कविताहरू हुनुपर्छ। मैले पनि धेरै पुस्तकहरू लेखेँ, धेरै कविताहरू लेखेँ, 1950 सालदेखि नै मैले कविताहरू लेखेँ। तर पछि आएर म पनि दुई चारवटा बाल कविता लेखौँ न भनेर बाल कवितामा लागेँ। र त्यो बाल कविताहरूमध्ये इन्द्रेणी भन्ने कविताले निकै ख्याति पायो र यहाँसम्म कि कति प्रभावशाली भयो। त्यो इन्द्रेणी कविता धेरैजना नानीहरूले घरमा आएर पनि सुनाउँछु भनेर सुनाए, धेरैजनाले त्यो कविताहरू टेलिफोनमा पनि सुनाए। एकजनाले त अस्ट्रेलियाबाट, भुटानको नियुक्ति भएर उनी अस्ट्रेलियाबाट भएको एकजना दार्जिलिङका डुवर्सका एकजना भाइ भन्ने हुनुहुन्थ्यो। उहाँको छोरीले अस्ट्रेलियाबाट मलाई टेलिफोनमा पनि मेरो बाल कविता इन्द्रेणी पाठेर सुनाएको र
स्कुल कक्षा 3 का छात्र आज हजुरहरूको समक्ष एउटा कविता आवृत्ति गर्न लागिरहेका छु। मेरो कविताको शीर्षक आमा। कवि हुनुहुन्छ श्री आमा। कवि हुनुहुन्छ श्री बुढाथोकी। आमा, आमाको ममता भरे गङ्गाको पानी, ईश्वरको रूप भरे पिताको खानी। शिक्षिका वृन्द उपस्थित।
यो पुस्तक तपाईहरुले आज उसो लिन सक्नुहुनेछ। यसलाई पढिदिने म आग्रह गर्दै दाम चाहिँ तपाईहरुले आफै जोड्नुहोला र सबैलाई म जोरदार हातताली दिने अनुरोध गर्दछु। र श्री सुदर्शन अम्बटेज्यूको अर्को आयाम भनौँ न, सुदर्शन अम्बटेज्यूको यो अर्को हामीलाई साहित्यिक प्रस्तुति यहाँले पस्किनु भएको छ र यहाँलाई हामी नवदीप परिवार गाड़ीधुराको पक्षबाट मुरी मुरी बधाई दिन चाहन्छौँ।
भव्य समारोहमा दाम चाहिँ आफै जोड्नुहोस् नाम भएको कृति विमोचन भयो भनेर घोषणा गर्दछु।
दामु गाड़ीधुरा नवदीप परिवारको एक सदस्य र आज हामीले 162वां रविन्द्रनाथ टेगोर जयन्तीको सुअवसर पारेर यस क्षेत्रका प्राथमिक पाठशाला निजी तथा सरकारीलाई लिएर एउटा नेपाली बाल कविता आवृत्ति प्रतियोगिता आयोजना गरेका थियौँ र यसै अवसरमा अम्बटे निवासी बाल साहित्यमा अकादमी पुरस्कार प्राप्त गर्नुभएका माननीय श्री सुदर्शन अम्बटेज्यूको पुस्तक पनि आज हाम्रो यसै मञ्चबाट विमोचन गरियो। विशेष गरेर आजको हाम्रो कार्यक्रममा अध्यक्ष स्वयं नवदीप परिवार गाड़ीधुराका श्री गोविन्द आचार्यले गर्नुभएको थियो भने हाम्रो अतिथिहरूमा वरिष्ठ साहित्यकार श्री नरबहादुर दाहाल, मिरिक साहित्य सुनाउ परिवारबाट राजबहादुर राई अनि उहाँका सहपाठीहरू र यसरी गरी खरसाङबाट आशा मुखिया गुरुआमा, गोमा सुब्बा गुरुआमा, कालुसिंह रणपहेंली सर, हाम्रो सुभाष छेत्री भावुक र यसै गरी विभिन्न सिलगढीबाट सुखराज दियालीहरू लगायत विभिन्न क्षेत्रका साहित्यकारहरू यहाँ उपस्थित रहेका थिए। विशेष गरी हामीले यस क्षेत्रभरि भनौँ पङ्खाबारी, लङबिउ, अम्बटे, दुधिया, सिमलबाडी, सिप्टीगुडी, पैनी कुमारी लगाएर लगभग 33वटा स्कुलहरूलाई निम्ताएका थियौँ, जसमध्ये 12वटा सरकारी विद्यालयहरू पनि थिए। तर अभाग्यवश हामीसँग 8वटा निजी विद्यालयहरूले अंशग्रहण गरे भने केवल एउटा मात्र बाहुन पोखरी वनबस्ती प्राथमिक पाठशाला सरकारी विद्यालयले अंशग्रहण गरे भने आजको प्रमुख निर्णायकहरूमा रामकृष्ण उच्चतर माध्यमिक विद्यालयकी शिक्षिका गोमा सुब्बा गुरुआमा अनि वरिष्ठ साहित्यकार श्री कालुसिंह रणपहेंली अनि पत्रकार, साहित्यकार र हाम्रो क्षेत्रको एक प्रतिष्ठित भनौँ है, हामीले साहित्यलाई, हाम्रो क्षेत्रको साहित्यलाई अघि बढाउने माननीय श्री सुभाष छेत्री भावुकज्यू हुनुहुन्थ्यो। नवदीप परिवारको खासै स्थापना भएको 1977 सालमा हो। यो नव शिशु परिवारबाट यसको सुरुवात भए पश्चात 2009मा यसले पश्चिम बङ्गाल सरकारबाट पञ्जीकरण भएको हो। त्यस पश्चात यसले साङ्गीतिक कार्यक्रमहरू पनि धेरै पस्किसकेका छ, जसमध्ये रामकृष्ण ढकाल है, इन्द्रजित मिजार, थुप्देन भोटिया जस्ता कलाकारहरूलाई गाड़ीधुरामा पहिल्यैबाट ल्याइसकेको छ। यहाँ ब्लड डोनेसन क्याम्पहरू हामीले पहिल्यैबाट गरेका छौँ र सबैभन्दा ऐतिहासिक कार्यक्रम नवदीप परिवारले गरेको शहीद मेजर दुर्गा मल्लको शालिग अनावरण, जो चाहिँ हामीले 2020-21मा हामीले अनावरण गरेका हौँ गाड़ीधुरामा। र यस्ता विभिन्न खेलकुद सम्बन्धी धेरै कार्यक्रमहरू हामी गर्दै रहेका छौँ, तर साहित्य सम्बन्धी यो हाम्रो प्रथम प्रयास हो र हामीले यति।